ब्याङ्क अकाउन्ट चाहिँ मेरो चाहिँ ब्लक भएको छ कि एप चाहिँ, किनभने चाहिँ मैले केही जासुसी गरेको थिएँ ब्याङ्कसँग। के के जासुसी भन्दाखेरि चाहिँ क्रोसियन नम्बर चाहिँ अझैसम्म किनेको छैन कि, आएको चाहिँ 11 महिना भइसक्यो होइन क्रोएसियामा, तर चाहिँ मैले चाहिँ पर्सनल्ली क्रोसियन नम्बर चाहिँ मैले किनेको छैन। शनिबार आइतबार मेरो बिदा हुने ठाउँमा ब्याङ्क बन्द हुन्छ, गाह्रो छ, कसरी बनाउने। वा खतरा छ भ्यू हेर्न सक्नुहुन्छ। अनि यो अहिले त अब छिटो अस्ताउँछ नि त, अनि तर चाहिँ समरमा चाहिँ अब 8, 8:30, 9 बजीसम्म घाममै भइराखेको हुन्छ कि। अब बल्ल त 4:45 कति भयो, हेर्नु अस्ताइसक्नु लागिसक्यो। अनि उता त 8:30, 9 बजीसम्म नै भइराखेको हुन्छ। अब त्यही 8:30 बजे 9 बजीतिर चाहिँ यता ओल्ड टाउनको सिटीमा चाहिँ त्यो यता फ्रिक्वेन्सी बज्छ क्या, त्यो समुद्रबाट आएको चाहिँ पानी हुन्छ नि, त्यसमा चाहिँ एउटा वालमा ठोकेर फ्रिक्वेन्सी निकाल्छ होइन। अनि त्यसपछि सनसेट हेर्दै चिप्स खाँदै ड्रिङ्क खाँदै आहा। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबै आरामै हुनुहुन्छ होला है। खुसियाली भरिदिनुहोस् है, खुसियाली भरिदिनुहोस्। अहिले चाहिँ लगभग दिउँसोको 4 बजेको छ होइन। अनि म चाहिँ त्यो ड्युटी गरेर आएर अनि म चाहिँ अहिले चाहिँ बाटोतिर लखर लखर हिँड्दैछु। क्रोएसियाको भ्यू हेर्नुहोस्, त्यही हो। अनि अहिले चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ म चाहिँ अहिले जान लागेको भनेको चाहिँ ब्याङ्क होइन। किन ब्याङ्क लुट्नलाई भन्नु होला होइन, पैसा त छैन त्यही पनि लुट्न पाए त बहुत सजिलो। त्यो किन जानु लागेको भन्दाखेरि चाहिँ मेरो चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ मेरो चाहिँ ब्लक भएको छ कि एप चाहिँ, किनभने चाहिँ मैले केही जासुसी गरेको थिएँ ब्याङ्कसँग। के के जासुसी भन्दाखेरि चाहिँ अब कम्पनीमा चाहिँ त्यो छ नि त भेन्डिङ मेसिन कफीको, अनि त्यसमा चाहिँ त्यो ब्याङ्कबाट चाहिँ त्यो एपमा हाल्न लागेको होइन, भएन। अब के के मागिरहेको थियो, मैले जिमेलबाट नि के के आइरहेको थियो, अनि हुन्छ होला भन्ने भयो। लास्टमा 15-20 मिनटपछि एपै ब्लक भएछ। तर चाहिँ कार्ड चाहिँ युज हुन्छ है, कार्ड चाहिँ युज हुन्छ, एप मात्र ब्लक भएको। अब कति रुपियाँ छ भन्दा पनि थाहा छैन, सकेसम्म भयो होला 2 रुपियाँ मात्र होला, 2 युरो। त्यहाँ चाहिँ पुलिस अङ्कल, पुलिस दाजु, अनि म चाहिँ यही रेफिसन ब्याङ्क हो होइन जाने। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै भ्यू छ समुद्रको। अनि त्यही हो, अब चाहिँ यहाँ चाहिँ जे होस् जान पायो भने चाहिँ यहाँ रोकिदिइहाल्छ क्या गाडीले होइन। राम्रो छ भ्यू। अनि यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू छ होइन। म चाहिँ यतापट्टबाट लखर लखर लगभग 2.5 किलोमिटर जति थियो आफ्नो रुमदेखि, अनि म चाहिँ आएको। ए गल्ती भयो, किनभने धेरै छेडछाडी पनि गर्न नपर्ने के अरे, तर गरियो। अब चाहिँ त्यही हो, अझ यतापट्टि गएर बनाउनु पर्छ। अनि अहिले चाहिँ ड्युटीबाट गएर अनि नास्ता नखाइकन आएको कि, कफी मात्र खाएँ, नास्ता पनि खाइनँ। अनि दाइहरूले चाहिँ खाना बनाइहाल्नु भयो, बनाउँदै हुनुहुन्छ। अनि त्यही हो, हामी चाहिँ 6:30 बजीसम्म खाइसक्नुपर्छ, किनभने भोलि चाहिँ बिहानै उठ्नुपर्छ नि त म, किन चाहिँ म बिहान चाहिँ भात पकाउने अनि यताउता सब चाहिँ ड्युटी चाहिँ मेरो हो कि। अनि 4 बजे उठेर सबै खाना साना रेडी बनाएर अनि हालेर अनि त्यो गर्नुपर्छ। अनि तर ब्याङ्क चाहिँ 7 बजीसम्म चाहिँ खुल्छ है रातिसम्म। अनि तर यही हो, अब गाडी हिँड्नु पऱ्यो भने गाडी रोकिहाल्छ क्या, त्यस्तो केही फरक पर्दैन। हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ खतरा छ क्या, नेपालको जस्तै हुनु पऱ्यो क्या होइन, सजिलो हो। तर यहाँ चाहिँ छैन क्या त्यस्तो सिस्टम, भनौँ न नेपालमा चाहिँ त्यस्तो सिस्टम छैन, यहाँ चाहिँ छ क्या। कतिलाई जिब्रो लक थियो क्या, सरी। अब चाहिँ जानुपर्ने हुन्छ, तर यहाँ जेब्रा क्रसिङ देख्ने बित्तिकै मान्छेले चाहिँ रोकिदिइहाल्छ कि, हेर्न सक्नुहुन्छ मान्छे हिँडिरह नि मस्त रोकिदिन्छ कि। तर नेपालमा त फेरि गाडीले हर्न बजाएरै मान्छेलाई रोकिदिन्छ क्या, तर त्यस्तो गर्नु भएन। त्यही हो। यहाँ अगाडि चाहिँ डुङ्गाहरू छ, हेर्न सक्नुहुन्छ मस्तले। यतापट्टि समुद्र छ क्या ठ्याक्क अगाडि। अनि हाम्रो रुमदेखि चाहिँ लगभग 15देखि 18 मिनट जति लाउँछ त्यस्तै समुद्र पुग्न। यहीँ हो भनौँ न, यो चाहिँ ओल्ड टाउन सिटी भन्छ क्या यतापट्टि। यहाँबाट 5 मिनटमा चाहिँ ओल्ड टाउन सिटी आउँछ, सजिलो छ। जाऊँ है त। मेरो काम चाहिँ बनेन, किनभने चाहिँ मैले चाहिँ जिमेल चाहिँ आफ्नो त दिएकै थिएँ कि, तर नम्बर चाहिँ मैले चाहिँ नेपालबाट खोलेको नि त। तर क्रोसियन नम्बर चाहिँ अझैसम्म किनेको छैन कि, आएको चाहिँ 11 महिना भइसक्यो होइन क्रोएसियामा, तर चाहिँ मैले चाहिँ पर्सनल्ली क्रोसियन नम्बर चाहिँ मैले किनेको छैन। तर मैले चाहिँ अलिक केबाट चलाएको भन्दाखेरि चाहिँ अलिक त्यो के अब नम्बर नहुने तर डाटाहरू चलाउन मिल्ने टाइपकोबाट चलाएको क्या, अनलिमिटेडहरूबाट त्यस्तरी चलाएको छैन। मेरो स्पेसल्ली आफ्नो क्रोसियन नम्बर चाहिँ यहाँ छैन क्या, अझै बनाएको पनि छैन कि मैले।
त्यही हो, त्यही 20 युरोको मैले चाहिँ त्यही महिनाभरिकै भनौँ न डाटा मात्र चल्ने, त्यो कल गर्न नमिल्ने, केही पनि नगर्न मिल्ने त्यस्तो किनेको थिएँ कि। अब त्यही हो, अब गाह्रो छ हो गाइज। अब के भन्ने भन्दाखेरि अब काम चाहिँ बिहान हुँदो रहेछ, अब अहिले चाहिँ नहुने अरे, बिहान आयो भने चाहिँ बिहानतिर आऊ नत्र हुँदैन भन्दै थिएँ। अब बिहान फेरि मेरो काम छ, ड्युटी छ। अब शनिबार आइतबार मेरो बिदा हुने ठाउँमा ब्याङ्क बन्द हुन्छ, गाह्रो छ। अब कसरी बनाउने? अब चाहिँ एउटा सिम नकिन्ने पनि भएन। अब कि त अब सिम किनेर आएर अनि बनाएर जाँदा ठिक, नत्र चाहिँ सिम त जसरी पनि चाहिने नै भयो, फर्स्ट त्यो नै राखेँ कि। अब सिम किनेर अब एकचोटि अब भोलितिर सिम किनेर अब त्यही त हो, बनाउनु पर्ला। गाह्रो छ गाइज, जसरी पनि सिम किन्नै पर्छ। अब त्यही पनि अब मेरो सकिन पनि लाग्छ यो अब जिबी डाटा सकिन लाग्छ, सिम किनेर बनाएर अनि गर्नु पर्ला। अब आज त्यस्तै भयो, अब आज त्यस्तै भयो, भोलितिर फेरि आउनु पर्ला, सिम किन्नु पर्ला। यतापट्टि सिम किन्ने चाहिँ अब होला, यता यिना पनि छ, होइन आज आउनु म भोलि नै गर्छु। गाह्रो हो अब साथीभाइ। यो एउटा चाहिँ 10, त्यही अनलिमिटेड नकिने भने पनि 10-20 युरोको चाहिँ कस्तो भन्दाखेरि 120 जिबीको आउँछ क्या होइन, 3 महिनाको लागि। त्यो फोन सोनहरू केही गर्न मिल्दैन, तर चाहिँ 10 जिबीको चाहिँ 100 जिबी आउँछ महिनाभरि चलाउनलाई। तर चाहिँ त्यो पनि खासै नेट राम्रोसँग चल्दैन क्या, तर चाहिँ त्यसमा चाहिँ सिम हुन्छ क्या। अब फेरि त्यो एक महिनापछि फेरि त्यो हटिहाल्छ, फेरि अब नेट चल्दैन। अब फेरि अब त्यो सिम फालेर फेरि अब अर्को सिम किन्यो भने फेरि त्यो फेरि यस्तै भयो भने फेरि पहिलाको नम्बर माग्यो भने क्रोएसियन नम्बर फेरि गाह्रो हुन्छ। ए बिहान त्यही लास्टै गाह्रो हो। कि त अब अनलिमिटेड एकैचोटि किनेर चाहिँ त्यही नम्बर पर्सनलै आफ्नो बनायो भने राम्रो हो, नत्र चाहिँ गाह्रै छ भनौँ। गाह्रो छ त गाह्रो छ, के गर्नु। अब चाहिँ एकछिन बस्छु, हेर्न सक्नुहुन्छ भ्यूहरू। तर चाहिँ छेडछाड चाहिँ नगर्न पर्ने मैले, ओ गरियो त के गर्नु। अब चाहिँ भोलि चाहिँ 10 युरो जतिको किनेर सिम चाहिँ आफ्नो क्रोएसियन नम्बर निकाल्छु, अनि त्यसपछि अनि फेरि अनलिमिटेड त किन्नै पर्छ अब मैले, नत्र त हुँदैन। फेरि अब ब्याङ्क हरायो भने ब्याङ्कको नम्बर फेरि त्यो फालिन्छ नि त एक महिनापछि 10 युरोको किन्यो भने। अनि त्यो 10 युरोको किनेपछि एक महिनासम्म चलाउने त्यो नम्बर, अनि अनलिमिटेड किनेर अनि फेरि अनि त्यही आफ्नो नम्बर चेन्ज गर्नुपर्ने हुन्छ क्या, त्यही गर्नु पर्ला स्थिति आयो। त्यही अनलिमिटेड त अब जसरी पनि निकाल्नै पऱ्यो भनौँ न। ल ठिक छ, अब साँझ पनि पर्न लाग्यो, हेर्न सक्नुहुन्छ। कति 4:45 लगभग भइसक्यो होइन। काम बन्ला भनेको बनेन, नम्बर चाहियो, नम्बर अझैसम्म बनाएको छैन मैले, गाह्रो छ। जिमेलबाट हुन्छ होला भन्ने भएको थियो मलाई त, जिमेलबाट चाहिँ त्यो रिकभर गर्न मिल्छ होला भनेको भएन। त्यही म्यासेज आउँछ अनि म्यासेज गरेपछि मात्रै मिल्छ भन्यो, गाह्रो छ मलाई। ल अब सरर हेरौँ, अब भ्यू हेरौँ, भ्यू हेर्न जाऊँ पहिला, भ्यू हेरौँ के अरे। त्यसपछि अब काम छैन नि त मेरो अहिले, अब भोलि बिहान एकैचोटि मेरो काम हुने। अब समुद्र हेर्नुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्। आथा सुसु लागेछ का, सुसु हिँडिरहेको छु त यार, पानी पनि खाएर आएको थिएँ, पिसाब गर्दै बिर्सेछु। यो कुरो सेयर त गर्ने चिज होइन, त्यही पनि गरिहालेँ। यही हो, अगाडिको उतापट्टि चाहिँ टाउन चाहिँ ओल्ड टाउन हो होइन, सिटी। क्या मस्तको भ्यू आउँछ के। योभन्दा पनि हजुर समर सिजनमा आउनुभयो नि, सो समर सिजन अब लाउँदैछ नि त अब 2-3 महिनापछि समर सिजनमा अब हेर्न सकिन्छ। अब समर सिजन आउँछ भनेर पनि अब डुङ्गा सुङ्गाहरू पनि मस्तले छन्। उतापट्टि चाहिँ ठुला ठुला डुङ्गा छन् कि यतापट्टि होइन। वा खतरा छ भ्यू हेर्न सकिन्छ। अनि यो अहिले त अब छिट्टै अस्ताउँछ नि त, अनि तर चाहिँ समरमा चाहिँ अब 8, 8:30, 9 बजीसम्म घाममै भइराखेको हुन्छ कि। अब बल्ल त 4:45 कति भयो, हेर्नु अस्ताइसक्नु लागिसक्यो। अनि उता त 8:30, 9 बजीसम्म नि भइराखेको हुन्छ। अब त्यही 8:30 बजे 9 बजीतिर चाहिँ त ओल्ड टाउनको सिटीमा चाहिँ त्यो यता फ्रिक्वेन्सी बज्छ क्या, त्यो समुद्रबाट आएको चाहिँ पानी हुन्छ नि, त्यसमा चाहिँ एउटा वालमा ठोकेर फ्रिक्वेन्सी निकाल्छ होइन। अनि त्यसपछि सनसेट हेर्दै चिप्स खाँदै ड्रिङ्क खाँदै आहा यति आनन्द आउँछ, कुरै छोड्नुहोस्। तर चाहिँ क्रोएसियाको जादरमा चाहिँ फेमस भएको त्यही ओल्ड टाउन हो यहाँको, यही हो ओल्ड टाउन। त्यही चुचुरो त्यो टुप्पो नै टावरै ओल्ड टाउन हो क्या। अनि यहाँ चाहिँ त्यो भयो। अब चाहिँ गएर के हार्नु, अब कामै बनेन।
टेन्सन भयो गाइस, टेन्सन टेन्सन भयो। हुन त कन्सा पो ब्याङ्कमा पैसा थियो र 2 रुपियाँभन्दा बढी थिएन, के झुट बोल्नु। गाह्रो ह गाह्रो ह। युरोको रेट त बढ्यो तर फेरि स्यालेरी आएको चाहिँ फेरि घटिहाल्छ फेरि। अघि 175सम्म थियो होइन अस्तिसम्म, अहिले फेरि 173 भयो घटेर। अनि योभन्दा अगाडि चाहिँ 166मा पठाएको हो, अब फेरि घट्ने होला, टेन्सन छ। ओह खतरा है भ्यू। अहिले चाहिँ ठ्याक्क 6 बज्यो होइन। अब म चाहिँ अब रुममा पनि आउनु लागिसकेँ। अनि यतापट्टि चाहिँ केएफसी हो, यो जादरको केएफसी यतापट्टि छ। अब ठ्याक्क चिन्न मान्छेले चिन्छन् कि यो जादरमा भएका मान्छेहरूले होइन। अनि मेरो रुम पनि अब आउनु लागिसक्यो। यो दुइटा इना के ठ्याक्क, एउटा इना यता एउटा इना यता, यतापट्टि इनाको यतापट्टि साइडमा चाहिँ मेरो अकोमोडेसन हो। कहिले कसो आउनु होला चिया पानी खान, चिया चाहिँ नखानु होला किनभने चियापत्ती छैन नि त। ग्रिन टी खुवाउँछु, चिन्ता नगर्नु। अनि यस्तै हो, अब चिसो भात जाडो चाहिँ छ। अब त्यही हो, धेरै होप गरेर चाहिँ बन्ला भनेको ब्याङ्क अकाउन्ट, तर बनेन। अब क्रोसिन नम्बर चाहिँ निकाल्नु पर्ने स्थिति आयो। अब सकेसम्म यो अनलिमिटेड निकाल्ने ट्राई गर्छु। अनलिमिटेड निकाल्यो भने चाहिँ ब्याङ्कबाट लिङ्क गऱ्यो भने चाहिँ अब महिना पुग्ने बित्तिकै आफै पैसा काटिराख्छ क्या। मैले त्यस्तोवाला बनाएको थिइनँ नि त अहिलेसम्म। त्यही हो। ल राम्रो छ भ्यू, रातिको भ्यू। फ्ल्यास लाइट युज गर्नुपर्ने भयो क्या अहिले फेरि। फ्ल्यास लाइट युज गरेन भने फेरि कालो देखिन्छ नि त। म मान्छे कालो छु पहिलेदेखि, झन् माथि कालो भयो भने त गाह्रो। ल अब लगाइ चाहिँ यति भन्दै आजको भ्लग चाहिँ खत्तम हुन्छ होइन। त्यही हो, मेरो अलिकति लाइफस्टाइल बुझ्नै छ भने अब हजुर चाहिँ मसँग जोड्न सक्नुहुन्छ। ल यति भन्दै आजको भ्लग चाहिँ खत्तम हुन्छ होइन। अनि एउटा कुरा आफ्नो केयर गर्नु है,